भोलि चाहिँ हर्क साम्पाङ सिद्धिने बित्तिकै श्रम संस्कृति पार्टी सकिएला, त्यसको विकल्पमा दोस्रो तेस्रो पुस्ताको नेता खोइ त। म त यतिसम्म भन्दैछु, जस्तै धनकुटाकै सवालमा अब यहाँ हर्क साम्पाङको फोटो मात्र बेचेर के धनकुटामा चुनाव जित्छ त? त्यो चल्दैन, त्यो पार्टी चल्दैन। मेरो पनि अनुभव हो, 2075 सालमा मैले पनि पार्टी खोलेर चलाएको हो नि त, राप्रपा नेपाल भन्ने होइन। त्यतिखेर पनि लाक्पा तामाङको मात्र फोटो बेच्नु खोज्थ्यो, कतिन्जेलसम्म बिक्छ र फोटो, कुन कुन जिल्लामा बिक्छ र? त्यसरी हुँदैन। त्यो मैले अनुभव गरेको कुरा हो। जस्तै काङ्ग्रेस किन चलिरहेको छ भने शेरबहादुर देउवा नभए पनि गगन थापा त छ नि त, दोस्रो पुस्ता होइन, विश्वप्रकाश शर्मा त छन् नि त, अन्य नेताहरू छन् नि त, उनीहरूले चलाउँछ नि। तर यहाँ त के छ भने एउटा नेता सिद्धिने बित्तिकै सिङ्गो पार्टी सिद्धियो क्या। रवि लामिछाने सिद्धिने बित्तिकै रासोपा सिद्धियो क्या। रवि लामिछानेको फोटो मात्र बेच्दैमा यहाँ घन्टी हलाउँदै हिँड्दैमा यहाँ के धनकुटामा चुनाव जित्छ त? त्यो सम्बन्धित जिल्लाको उम्मेदवारी पनि त उम्मेदवार गतिलो हुनु परेन, क्यान्डिडेट पनि त त्यसले पनि त धेरै असर पार्छ नि, होइन र? नत्र भने त घन्टी हलाउँदै हिँड्दाखेरि त 77 जिल्लाबाट रवि लामिछानेले जित्नु पर्थ्यो नि त अस्तिकोचोटि, किन जितेन त? होइन, त्यो पार्टी मात्र भएर हुँदैन, एउटा सेलिब्रेटीको फोटो मात्र बेचेर हुँदैन, सम्बन्धित जिल्लाको क्यान्डिडेट कस्तो छ भनेर पनि जनताले चुन्छ। अब जनता त्यति लाटो चाहिँ छैन है, होइन र?
एउटा व्यक्तिलाई यति धेरै देवत्वकरण गरेको छ नि।
होइन, अब बिस्तारै अब उहाँले त्यो पथमा होइन काम गराउँदै हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ होला। मेरो त शुभकामना छ। अब उहाँले त्यो जुन मार्गनिर्देशन अहिले गरिराख्नु भएको छ नि, आफ्नै एउटा एजेन्डा, आफ्नै विचार लिएर अगाडि बढ्नु भइरहेको छ। अब सफल भयो भने त राम्रै हो, सफलताको त म त शुभकामना दिन्छु।
हजुर राजावादी चाहिँ हो कि होइन सर?
अनि पहिला थिएँ, अहिले होइन। पहिला त हो नि, अनि राप्रपा भने त्यही राजावादी होइन र भनेको। अब राजावादी भएर पनि हिँड्यो, पछि राज संस्थाको एजेन्डा त्यागेर हामीले हिन्दू राष्ट्रको ठाउँमा बुद्ध राष्ट्र भन्दै पनि हिँड्यौँ। नेपालमा पहिलोपटक पार्टी नै खोलेर बुद्ध राष्ट्रको एजेन्डा बोक्ने यही लाक्पा तामाङ हो, होइन?
अहिले हजुर के वादी हो?
अहिले त म त स्वतन्त्रवादी, कुनै वादी नै होइन नि म त। अब जनतावादी, नेपालवादी।
अहिले हर्कवादी पनि होइन तपाईँ?
म हर्कवादी पनि होइन, म नेपालवादी भन्दैछु त, जनतावादी, धनकुटावादी।
तपाईँ वाददेखि अब अगाउनु भएको हो, दिक्क हुनुभएको?
होइन, अब वाद आफैमा खराब हुँदैन, त्यो व्यक्तिले खराब पार्ने हो केही व्यक्तिहरूले होइन। जस्तै अब एमालेको पनि त केही त राम्रो छ नि त सिद्धान्त, जब जब भनेको जनताको होइन, बहुदलीय जनवादहरू, बहुदल भनेको त राम्रो हो नि त, सबै दलले चाहिँ अवसर पाउने समान रूपमा होइन। अनि माओवादीको केही एजेन्डा पनि राम्रो छ, गणतन्त्रको नराम्रो हो त, गणतन्त्र राम्रो हो, जनताको छोराछोरीले अवसर पाउँछन्। एजेन्डा पार्टी आफैमा खराब हुँदैन, ती सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने केही व्यक्तिहरू खराब हुन सक्छन्।